पुनर्जन्म भन्ने कुरालाई नमानिकन बुद्ध धर्म भनेकै हुँदैन त्यहाँ। अचम्म लाग्ला हैन। अब बुद्धको अल्टिमेटली बुद्धको मुख्य उद्देश्य भनेको हामी मान्छे निर्वाण हुने हो, अरहत हुने हो भने बुद्ध धर्मको मुख्य उद्देश्य भने दुःखबाट मुक्त हुने हो। अब अघि भने दुःखबाट मुक्त हुने, यो जन्म जन्मान्तरको जुन छ थुप्रो जन्महरूको अन्त गर्ने हो भनेपछि पुनर्जन्म त हुने नै भयो नि। यदि म अब पुनर्जन्म नहुने मलाई पुग्यो भने जस्तो लाग्नु भनेको योभन्दा अगाडि जन्म भएकोले त यो अन्त गर्नुपर्ने हो त। आजभोलि विज्ञान भन्छ, के के भौतिकवादको कुरा गर्छ, आमाले मलाई जन्म दिनुभयो, मेरो जन्म भयो, अब म कालगतिले म मर्छु, सक्यो, त्यो भन्ने दृष्टिकोण भनेको बौद्ध दृष्टिकोण होइन। यो जन्म बुद्ध स्वयं बुद्धले के भन्नु, जीवन अनन्त प्रवाह छ, यही एउटा जीवनलाई मात्रै जीवन मानेर बस्नु भनेको मिथ्या दृष्टि हो भन्नुभएको छ बुद्धले नै। भनेपछि यसको अर्थ धेरै जन्महरू छन्, धेरै जन्म छन्। यदि यो धेरै जन्म लिँदा लिँदा हामी दुःखमा छौँ, हामी केही गरेनौँ भने फेरि धेरै जन्म अर्को लिनु जानुपर्ने हुन्छ। त्यस कारण यसलाई काट्नु भनेको हो, भन्नुभएको हो। भन्ने अब यो पुनर्जन्म भन्ने, पूर्वजन्म भन्ने नै छैन, पुनर्जन्म भनेको पनि हुँदैन भन्ने हो भने त निर्वाण कहाँनिर हुन्छ त? अब हामीले कि बुद्धलाई नै च्यालेन्ज गरेको भनेर बुझ्नु पर्यो। पूर्वजन्म पनि छ, पुनर्जन्म पनि छ।
बुद्ध धर्ममा पुनर्जन्मको कुरा छ, पूर्वजन्मको कुरा छ।
मानिन्छ, मानिन्छ।